नमस्कार हेमकुमार राईज्यू, आज श्रमदान फुलेश्वर महादेव मन्दिर वरिपरि भव्यका साथ हुँदैछ, तपाईँहरूले गर्दै हुनुहुन्छ। यो श्रमदान चाहिँ कहिलेसम्म चल्ने हो? यो मासु भात मात्र खायो भनेर हल्ला मात्र गरेको छ। श्रमदान मासु भात मात्र खाने हो कि हल्ला मात्र?
म चाहिँ हेमकुमार राई, बुढा नीलकण्ठ संस्कृति पार्टी श्रमदान अभियानको संयोजक। मेरो बसाइ चाहिँ म रुद्रमती चोक निलो पुलमा बस्छु। यो हामीले सुरुवात गरेको यो हाम्रो लगभग लगभग 30औँ श्रमदान हाम्रो बुढा नीलकण्ठकै मात्रै पनि होइन। मुख्यतया त हामीले जस्तो हाम्रो पार्टीको यो धारणा, यो भनाइ अथवा श्रमदानले के गर्छ, श्रमले के बनाउँछ, श्रम गरेपछि सबभन्दा पहिलो कुरो जाँगरिलो बनिन्छ। जाँगरिलो बनिसकेपछि आफ्नो काम आफै गरिन्छ। आफ्नो काम आफै गरिसकेपछि हामी इमान्दार पनि बन्छौँ, धेरैको अरूको आश पनि पर्दैनौँ, परनिर्भर पनि बन्दैनौँ। सबभन्दा ठुलो कुरो यो श्रम गरेर हामी मान्छेलाई जाँगरिलो र इमान्दार बनाउने प्रोसेस हो यो, होइन। किनभने यो किन आवश्यकता पनि छ भने नि सर, यो नभएरै हो। अहिलेसम्म विगतका पार्टीहरूले काम गर्न भनेर कहिले पनि आफ्नो कार्यकर्ताहरूलाई, आफ्नो पार्टीको मान्छेहरूलाई कहिले पनि उतारेनन्। यो ठाउँमा जाउँ यतिजना र्याली देखाउनु पर्ने छ, यहाँ चाहिँ यति जय जयकार भने यति हजारको उपस्थिति चाहिँ हुनुपर्छ भनेर देखाउँछ। तर त्यही श्रमलाई यदि यसरी नै, यो मन्दिर भनेको कसको हो त? कसैको होइन नि त, यो हामी सबैजनाको हो। यहाँ जाति धर्म समुदाय विभिन्न जात जाति सबैजनाले मान्ने यो मन्दिर हो, होइन। यो मन्दिर चाहिँ हामी किन सफा गर्छौँ भने सबैको लागि गर्छौँ, होइन। त्यसो भएको हुनाले सेवाभावले काम गर्नु भनेको नै श्रमदानको अर्को फेरि यसको आशय पनि हो, यसको मुख्य उद्देश्य पनि हो, होइन। त्यसो भएको हुनाले अब भन्नलाई त के के भनेका छन्, कता कता भनेका छन्, त्यतातिर म धेरै जान्न। तर सबभन्दा ठुलो कुरा हामी चाहिँ के गर्छौँ भने, मेरै मात्र कुरा गरेर त मैले बुढा नीलकण्ठमा जसरी श्रमदान अभियान नै चलाइरहेको छु, काठमाडौँमा इन्भल्भ भएर धेरै श्रमदानहरू यसरी हामीले गरिरहेका छौँ। हामी चाहिँ यो फुटेको टुटेको समाजलाई जोड्ने हाम्रो प्रोसेस हो। त्यो चाहिँ केले मात्रै जोड्छ भन्ने विश्वास हामी राख्छौँ भने श्रमदानले मात्र, श्रमले मात्र अथवा कामले मात्रै जोड्छ। किनभने कुनै पनि ठाउँमा गएर हामी काम गरिरहँदा, अहिले आएर यहाँ हामी काम गरेर विशेष त यो ठिक छ, अहिले हामीले यो हर्क साम्पाङजीको जस्तो फोटो अङ्कित टी सर्ट लगाएको छौँ, संस्कृति पार्टीबाट एउटा उपस्थिति जनाइरहेको छौँ, तर यसो भन्दै गर्दा हाम्रो लागि काम गरिरहेको छैनौँ यो, होइन। र अर्को कुरो के छ भने हाम्रो मुख्य उद्देश्य भनेको विकृति विसङ्गति विरुद्ध हाम्रो आवाज उठ्नुपर्छ, काम हुनुपर्छ। फेरि आवाज मात्रै होइन, कुनै ठाउँ थुप्रिरहेको यो फोहोर छ भने यहाँ आएर हामी टिका टिप्पणी गरेर हिँड्नेवाला छैनौँ। यो फोहोर भएछ, यो सफा गर्छौँ हामी, अब चाहिँ यसो नगरौँ है। किनभने अब यो सट्ट देखाइदिनु त सर, यो कति खर्च भएको छ, यो मुनि सबै ढुङ्गा बिछाइएको छ। अघि नै भनिहालेँ, यहाँ छुपा रुस्तम धेरै कुरा निस्किँदैछ भनेर अघि पनि भने मैले। यत्रो लाखौँ करोडौँ खर्च गरेर यो झारीले छोपेर राखेर न मान्छे आएर यहाँ आनन्दसाथ बस्न पाए, न कोही बटुवा हिँड्न पाए, होइन। त्यसो भएको हुनाले यस्तो विकृति विसङ्गति विधितिहरू छन्, होइन। यो भनेको किनभने हाम्रो राज्यको सम्पत्ति हो, राज्यको सम्पत्तिले जगेर्ना गर्नु पनि फेरि श्रमदाताको मुख्य कर्तव्य हो पनि हो, होइन। त्यसो भएको हुनाले हामी चाहिँ सबै नेपाली, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रम गरौँ, अरूको धेरै आश नगरौँ, हामी आफै गर्न सक्छौँ। अब तपाईँले यसो गर्नु, बजेटकै कुरा निस्किने भयो, यति सफा गर्नलाई निकै नै बजेट निस्क्यो त हजुरले बुझिहाल्नुहुन्छ यो कुरा, होइन। तर आज श्रमदाताहरू ल भेला हुने है भनेर आह्वान गऱ्यो, हामी आयौँ, सफा काम पनि सकिगयो, होइन। फेरि हाम्रो मुख्य के छ भने जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो बोल्छौँ, त्योभन्दा भिन्न हामी जाँदैनौँ, होइन।
त्यो पार्टी अध्यक्षको शब्द पनि हो नि त, होइन?
हजुर हजुर, होइन। अब मुख्य कुरा हाम्रो पार्टी अध्यक्षले अहिले जस्तो धेरै बोल्नुहुन्छ, रिपिटेडली हरेक कुरा चाहिँ भनिरहनुहुन्छ भनेर उहाँले के भन्नुहुन्छ, बुझ्नै भएको छैन म किन नभन्ने हरेक कुरालाई।
बढी बोल्यो भन्दै हुनुहुन्छ नि त, जनताले मन पराउनु, कोही त बढी बोलेको मन पर्दैन जनतालाई, कोही थोरै कम बोलेको मन पर्छ।
हजुर हजुर,
हर्क साम्पाङ बढी बोलो भन्ने छ नि त जनतालाई।
यस्तो हुन्छ सर, नेचर त सबैको हुन्छ, होइन। एकै घरमा जन्मेको परिवारमा त कति कुराहरूमा आदतहरू किन जेठा यस्तो, माइला यस्तो, साइला यस्तो भनिराखेका हुन्छ, ऊ दिदी यस्तो भनिराखेका हुन्छ, होइन। तर समग्रमा हामी हेर्नु चाहिँ के पर्छ भने के को लागि बोलिरहनु भएको छ, होइन? देशको लागि बोलिरहनु भएको छ कि आफ्नो लागि बोलिरहनु भएको छ, होइन? लिम्पियाधुरा लिपुलेखको बारेमा कसरी बोलिरहनु भएको छ, सार्वभौमिकताको बारेमा कसरी बोलिरहनु भएको छ, होइन? सबै हामी नेपाली एक हुनुपर्छ, एउटै हौँ भनेर किन बोलिरहनु भएको छ, होइन? सबभन्दा ठुलो कुरो देश रहनुपर्छ, त्यो पछि मात्रै हाम्रो हो अथवा हामी हो अथवा हामी विकास, हाम्रो विकास हो भनेर किन बोलिरहनु भएको छ? यस्तो कुरा त भन्नै पर्ने छ। त्यो देश भक्ति भावना नै छैन सर। म एउटा सानो उदाहरण मात्रै दिन्छु, हजुरले पनि धेरै देख्नुहुन्छ, चोक चोकमा बसेर आदर्शको कुरा ठुल्ठुलो छाटेर कालो चाहिँ एक दुई ग्लास खाएर दिनैभरि राजनीतिक कुरा गरेर पनि हामी बस्छौँ। तर त्यो हाम्रो हेर्नु त पोटेन्सियल, त्यो हाम्रो समय, हामी श्रम गरिरहँदा त त्यो यति खेरो गएको देख्छौँ होइन। त्यसो भएको हुनाले सबभन्दा ठुलो कुरो त हामी एउटा राष्ट्रभक्ति केबाट जाग्छ भन्यो नि सर, हजुरले जे कुरोलाई माया गर्दै जानुहुन्छ त्यो कुराबाट पनि हजुरले फिडब्याक पाउनुहुन्छ, उनीहरूको कुरा उसको पनि कुरा खुल्दै आएपछि अझ तपाईँको माया प्रकट हुन्छ भने जस्तै देशप्रति जति योगदान दिँदै जान्छौँ त्यति माया लाग्छ। यो मन्दिर आज सफा गरिरहेको छौँ, यो सफा टक्क गरिराखेर जान्छौँ, एउटा नराखिकन पर्सिको दिन यहाँ फोहोरहरू छरपष्ट भयो भने हामीलाई दुःख लाग्छ, किनभने हाम्रो योगदान छ नि त। हो, योगदानले चाहिँ त्यो भावना जगाउँछ सर। त्यसो भएको हुनाले सबैजनाले यो देशप्रतिको हजुर
हर्कवादको सिद्धान्त भनेको सरसफाइ अगाडि देखाइदिने, सफाइ गरेर देखाइदिने र पछि फोहोर नगरोस् भन्ने हो हर्कवादको सिद्धान्त, त्यही हो।
हो सर, होइन मुख्य कुरा हो सर, त्यो मुख्य कुरा के छ भने अहिले आएर झट्ट हेर्दा यो फोहोर मैला मात्रैको कुरा गर्छौँ नि त, तर एउटा सानो उदाहरण दिन्छु। कसैको घरमा हामी गइरहँदा उहाँको घरको वरिपरिको वातावरण हेर्दा नै उहाँको नेचर कस्तो छ, उहाँको सोच कस्तो छ भन्ने कुरा त धेरै कुरा आकलन गर्न सकिन्छ नि सर होइन। हाम्रो नेपालमा मानिलिउँ कोही विदेशीहरू आइरहनु भयो भने जता गयो पनि फोहोर थुप्रेछ, जता पनि वाउ नेपाल भनेर चाहिँ जस्तो विभिन्न अब पुरातात्विक कुराहरू हेर्न आउनुहुन्छ, यता फर्क्यो फोहोर, उता फर्क्यो फोहोर होइन। त्यसले त के भन्छ, ठिक छ पुरातात्विक ठाउँ चाहिँ हो यो नेपाल, तर यहाँको मान्छेहरूको स्वभाव चाहिँ यस्तो छ त भनिहाल्छ नि होइन त सर। त्यो भएको हुनाले यो जिरोबाट नै सुरु गर्नुपर्छ। यसले त हरेक कुरालाई मान्छे हामी परिवर्तन भयौँ भने त्यो परिवर्तन सोचले धेरै अन्य कामहरू पनि गर्न सक्छ कि सर होइन। त्यसो भने झट्ट हाम्रो अगाडि देखिने कुरा अहिले हामीले गर्न सकिहाल्ने कुरा त त्यो हो नि त होइन। त्यसले चाहिँ के गर्छ भने फेरि हामीले मैले भने फुटेको टुटेको समाजलाई जोड्छ भन्छ सर। मेरो एउटा मात्रै थोरै भिजन सुनाएँ त सर, मैले बुढानीलकण्ठमा जसरी श्रमदान अभियानलाई अगाडि बढाइराखेको छु, त्यहाँ हामीले जसरी सफा गर्दै रोड सफा गर्दै जाँदा रोडसँग जोडिएको सबै जग्गा हामी सफा गर्छौँ। किन गर्छौँ? हामी चाहिँ देखिने माने त्यो देखाउनलाई मात्र होइन कि निर्मूलै पार्ने गरी गर्छौँ। अनि त्यो जहाँ जहाँ हामी त्यो सफा गर्छौँ त्यहाँ मकै लगाएर अहिले हल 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 मकै पाकिरहेको छ, फलिराखेको छ होइन। अब एउटा कुरा भन्नुहोस् त, श्रमले उत्पादनसँग जोड्छ, जोड्यो त्यो पनि, त्यो सँगसँगै त्यो वरिपरिको मान्छेले पनि एउटा फोहोर रहितको एउटा वातावरणको श्वास लिन पाए होइन। त्यो मात्र नभएर त्यो घर त्यहाँ वरिपरि साग लगाउँदै गर्दा त्यो घरको सानो बच्चाले पनि अब साग कसरी उत्पादन हुन्छ भन्ने कुरा पनि जान्ने मौका पाउँछ भन्ने चाहिँ मेरो उद्देश्य छ सर। त्यसो भएको कुराले यो श्रमले त धेरै काम गर्न सकिन्छ सर। यो त देशै बनाउने प्रोसेस र मान्छेले मान्छे बनाउने र मान्छेले सत्य बोल्ने बनाउने प्रोसेस हो सर यो पनि। हजुर
हामी त श्रमदान गर्दैनौँ भने भोट पनि दिँदैनौँ, श्रमदान गरेर देश पनि बन्दैन भन्ने कुरा गर्दै हुनुहुन्छ जनताहरूले। के हो त्यसमा चाहिँ हर्कवादको पछि त हामी लाग्दैन भन्छ, नबुझेर हो कि के हो कि प्रश्न पारिदिनु न तपाईँले।
यस्तो छ सर। होइन सर, अब यो मुख्य कुरो त सोच आफ्नो आफ्नो छ। अघि पनि मैले के भने नि प्लेन एरोप्लेन देख्दै नजिकबाट देखेको मान्छेले यत्रो हुन्छ भनेर उसले कल्पना नै गर्दैन कि। त्यो भनेको सोच चाहिँ कमसेकम हुनुपर्छ कि होइन, गर्दा हुन्छ कि हुँदैन भन्ने कुरा ठिक छ। अब हिजोको दिनमा अहिले हामी जसरी काम गर्छौँ नि सर, 3 जना 4 जना भएर हामी पिकनिक जाँदा पनि कहीँ घुम्न जाँदा पनि हामी यो बोक्ने हो, जहाँ पनि हामी फोहोर टिप्न थालिहाल्छौँ। टिप्दै गर्दा त्यहाँको जनताहरूले तपाईँहरू हर्क साम्पाङको मान्छे हो, श्रमदाता हो भन्नुहुन्छ कि यो ठुलो चेन्जेस हो भन्छ सर। भोलि उहाँहरूले पनि यसो भन्नुहुन्न पक्कै पनि, हामी उहाँहरूलाई सवालको जवाब पनि दिँदैनौँ फेरि त्यसो भन्दैमा हट हामी नै हो तपाईँहरू बुझ्नु भएको पनि भन्दैनौँ, तर हामीले कामले बुझाउने प्रोसेसमा छौँ, पक्कै पनि बुझ्नुहुन्छ त्यो कुरा। तर कामले बुझ्नुहोस्, किनभने आज यो सफा गरिराखेर हामी हिँड्छौँ, हजुर पनि हिँड्नुहुन्छ होइन त, सधैँ यहीँ त बसिँदैन नि। तर भोलि देख्दा त यो त महिनौसम्म देखिन्छ नि सर होइन, आजै मात्र देख्नुपर्छ भन्ने छैन, यो त महिनौसम्म देखिन्छ। त्यसो भएको हुनाले त्यसले नि धेरै कुरा उहाँहरूलाई त्यसको एन्सर दिँदै जान्छ भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
हस् हस् हस्, धन्यवाद हजुर।